ल, अब जेनरली हामीले प्र्याक्टिस गर्ने टाइपको क्वेसन्सहरू भनेको त्यस्तै नै हो है। त्यही अनुसार म अरू केही क्वेसन्सहरू पनि तपाईँहरूलाई दिन्छु। मानौ एउटा तपाईँहरूसँग प्यारालेलोग्राम छ जसको कोअर्डिनेट यस्तो दिएको छ, 0 0 3 0 4 1 1 1 यो दिएको छ। ए सरी, अब यहाँ यस्तो दिएको छ, के भनिरहेको छ भने give a 2 by 2 matrix to transform a unit square to a parallelogram यो। अब एउटा युनिट स्क्वायरलाई चाहिँ यो प्यारालेलोग्राममा लग्नु पर्नेछ। ओके, युनिट स्क्वायरलाई एउटा प्यारालेलोग्राममा लग्नु पर्नेछ। अब जेनरली युनिट स्क्वायरलाई कसरी इमेजिन गर्ने त भन्ने कुरा छ। युनिट स्क्वायर भनेको जसको लेन्थ चाहिँ के छ त 1 छ, त्यो कुरालाई इमेजिन गर्नु पर्यो। र यहाँनिर मैले एउटा मानौ यसरी युनिट स्क्वायर राखिदिएँ, यसरी एउटा यहाँनिर स्क्वायर राखिदिएँ। ओके, अब यसको एउटा कोअर्डिनेट भनेको 0, 0 भयो, अर्को कोअर्डिनेट भनेको 1, 0, अर्को कोअर्डिनेट भनेको 0, 1 र यो कोअर्डिनेट भनेको 1, 1 हैन। युनिट स्क्वायर भएपछि यो भ्यालु आउन जान्छ। भनेपछि हाम्रो युनिट स्क्वायरको के हुने रहेछ कोअर्डिनेट, युनिट स्क्वायर अथवा यो हाम्रो के हो त अब्जेक्ट हो। अब्जेक्टको कोअर्डिनेट के छ 0 0 है, 0 0 1 0 1 1 0 1। अब तपाईँहरू जाँदाखेरि एउटा सर्टेन डिरेक्सनमा जानु होला। म चाहिँ यहाँनिर जेनरली एन्टी क्लकवाइज डिरेक्सनमा गएँ, तपाईँहरूले क्लकवाइज। अब सुरुमा 0 0 चुज गरेर 0 1 त्यसरी चुज नगर्नु होला है, एउटा सर्टेन डिरेक्सनमा गएर चुज गर्नु होला। र यसको इमेज के आउनु पर्नेछ, यसको इमेज आउनु पर्नेछ 0 0 3 0 4 1 1 1। अब यहाँ तपाईँहरूले के मान्न सक्नुहुन्छ, let the transformation matrix equals to A B C D। यो तपाईँले ट्रान्सफर्मेसन म्याट्रिक्स भनेर मान्न सक्नुहुन्छ। अब हामीलाई यहाँनिर के थाहा छ भन्दाखेरि we know image भनेको के हो, इमेज भनेको ट्रान्सफर्मेसन म्याट्रिक्स र अब्जेक्टको प्रोडक्ट हो। अब हाम्रो इमेज के आएको छ 0 0 3 0 4 1 1 1। ट्रान्सफर्मेसन म्याट्रिक्स छ हाम्रो ABCD र यतापट्टि अब्जेक्ट भनेको 0 0 1 0 1 1 0 1 भनेर छ। अब सिम्पली मल्टिप्लाई गरेर भ्यालु गर्ने त हो, 0 0 3 0 4 1 1 1 यो भनेको कति आउँछ, मल्टिप्लाई गरौँ, सुरुमा त 0 0 नै आयो, त्यसपछि ए हैन यहाँ माथि के आउन जान्छ ए इन्टु 1 भनेपछि यहाँनिर A into 1 plus B into 0 भनेको ए नै आउँछ, यतापट्टि ए प्लस बी आउँछ, यहाँनिर बी आउँछ, यहाँनिर 0 आइहाल्यो, यहाँनिर सी आउँछ, यहाँ सी प्लस डी आउँछ र यहाँनिर डी आउन जान्छ। अब यहाँनिर इक्वेट गर्ने हो, ए को भ्यालु कति आउन गयो 3 आउन गयो हैन, यहाँ यो र यो कम्पेयर गर्दा ए को भ्यालु 3, सी को भ्यालु कति आयो 0 आयो, बी को भ्यालु कति आयो 1 आयो र डी को भ्यालु कति आउन गयो 1 आउन गयो। अब ए प्लस बी भनेको 4 छ, हेर्नुहोस् त 3 प्लस 1 भनेको 4 हुन्छ, सी प्लस डी भनेको 1 छ, सी को भ्यालु 0 डी को भ्यालु 1 भनेपछि सी प्लस डी गर्दा पनि 1 नै आयो। सबै काम त हामीले हेरिराख्नु आवश्यकता त छैन हैन, यसरी गर्न सकियो। भनेपछि तपाईँहरूको ट्रान्सफर्मेसन म्याट्रिक्स भनेको के हुने रहेछ, ट्रान्सफर्मेसन म्याट्रिक्स भनेको 3 1 0 1 यो तपाईँहरूको म्याट्रिक्स हुँदो रहेछ। यसरी गर्न सक्नुहुन्छ है। यस्तो टाइपको क्वेसन्सहरू पनि सोधिन सक्छ है। मेनली अब सोधिरहेको हजुर
गरेको फेरि
हेलो सर, यो
मल्टिप्लाई गरेको फेरि।
कसले के के भन्दै हुन्छ?
यो 0 A A plus B B कसरी आयो सर?
यो दुईटा मल्टिप्लाई गरेको हो नि त म्याट्रिक्स। तपाईहरुलाई म्याट्रिक्स मल्टिप्लिकेसन त आउँछ नि?
एकखेप फेरि भनिदिनु।
आउँछ सर।
अब यो यसरी गरेको A into 0 plus B into 0, A into 1 plus B into 0, त्यसै गरी A into 1 plus B into 1, हटेन त हो, अलिकति यता लगिदिन्छु है त। अनि अर्को भनेको के छ, A into 0 plus B into 1, त्यसै गरी यतापट्टि C into 0 plus D into 0, C into 1 plus D into 0, C into 1 plus D into 1 र C into 0 plus D into 1। यो गरेको हो म्याट्रिक्स मल्टिप्लिकेसन। पक्कै पनि तपाईँहरू ओपिटी म्याथ पढिराख्नु भएको छ भने त म्याट्रिक्स मल्टिप्लिकेसन तपाईँहरूले स्टडी गर्नु नै भयो होला। अनि त्यहाँबाट यो तलको भ्यालु आएको हो है। यसरी तपाईँहरूले निकाल्न सक्नुहुन्छ।
अब्जेक्टलाई मानेको हो र सर?
कस्तो अब्जेक्टलाई मानेको भन्नाले?
त्यो माथि राख्नु भएको छ नि यो 0 1 1 0 0 0 1 1।
यो अब्जेक्ट हो नि त, हाम्रो अब्जेक्ट भनेको युनिट स्क्वायर हो। युनिट स्क्वायर चाहिँ प्यारालेलोग्राम हुन्छ भनेर भनिरहेको छ नि त।
ए, यो म्याट्रिक्समा आइडेन्टिटी जुन थियो त्यस्तै।
हजुर हजुर हजुर। ल एउटा क्वेसन ट्राई गर्नु नि त, अनि सायद अझै मजाले सोलिड फाउन्डेसन हुन्छ होला। क्वेसन के छ भन्दाखेरि find the 2 by 2, find the 2 by 2 transformation matrix which transforms a unit square, which transforms a unit square into a parallelogram. कस्तो प्यारालेलोग्राममा ट्रान्सफर्म गर्छ त? 0 0 4 1 6 3 2 2। ल एकचोटि यो ट्राई गर्नु त, कति एन्सर आउँछ। माथिकै तरिकाले ट्राई गर्नु, मलाई एन्सर भन्नु। अनि
सर, त्यो हाम्रो युनिट म्याट्रिक्स चाहिँ हामीलाई थाहा हुन पर्यो होइन?
यसरी बनाएर बुझे हुन्छ, यो तरिकाले बुझेर हुन्छ। जेनरली तपाईँहरूलाई स्क्वायरै सोध्छ, त्यही भएर त्यो युनिट स्क्वायरको याद गरे पनि हुन्छ अथवा यो फिगर बुझे पनि हुन्छ है। ल ट्राई गरौँ त।
सर, माथि देखाइदिनु न, म अघि अलिकति ढिलो आएँ।
ल ल क्वेसन पनि देखियो होला, ल दुवै देखियो। ल ट्राई गरौँ त अब।
सेम यही तरिकाले गर्ने हो तलको पनि?
हो नि।
सर, यो युनिट स्क्वायर भनेको के हो? यो के गर्यो त्यो अब्जेक्टमा?
युनिट स्क्वायर भनेको त्यसको लेन्थ 1 हुनु पर्यो।
युनिट स्क्वायर सेम यही राख्दा हुन्छ?
भइहाल्छ नि, यही नै राख्ने हो।
एन्सर आयो सर।
कति आयो?
4122।
4122। मिलो। अरूको पनि आयो?
गरिरहेछौँ सर।
ओके, ल गर्नु त।
सर।
हजुर।
ए बराबर 4, बी बराबर 2, सी बराबर 1, डी बराबर 2।
ठिक छ। ल तपाईहरुले गर्न सक्नुहुन्छ यो क्वेसन। यसको तपाईहरुको ट्रान्सफर्मेसन म्याट्रिक्स भनेको कति आउँछ? 4 2 1 2। यो तपाईहरुको ट्रान्सफर्मेसन म्याट्रिक्स आउन जान्छ है त। ठिक छ।
सर, मेरो पनि आयो।
आयो?
आयो सर, मेरो पनि।
ए ल ठिक छ, भेरी गुड। यति आयो भने त लगभग हामीले कुरा बुझिहाल्यौँ नि। अब तपाईहरुलाई कुन क्वेसन दिउँ त मैले?
सर।
हजुर।
यो युनिट स्क्वायरको के हामीले त्यो 0 1 1 0 0 0 1 1 गरेछौँ नि, अरू बेला नि यो यति नै हुन्छ।
हो, यति नै हुन्छ, यति नै याद गर्ने है।
अनि सर, त्यो unit square to a parallelogram भन्नाले के बुझ्ने सर?
युनिट स्क्वायरलाई तपाईहरुले प्यारालेलोग्राम बनाउन के गर्नु पर्यो भन्ने कुरा ट्रान्सफर्मेसन गर्नुभयो क्या तपाईले यहाँनिर युनिट स्क्वायरलाई एउटा यो प्यारालेलोग्राम बनाउन। अब यहाँनिर तपाईहरुले यसमा के भन्छ इन्लार्जमेन्ट गर्नुभयो होला अथवा थोरै ट्रान्सलेसन पनि गर्नुभयो होला। यसको लागि चाहिँ तपाईहरुले प्रत्येक इलिमेन्टमा यो कुराहरू हेर्नुपर्छ। जब यो ट्रान्सफर्मेसन प्रयोग हुन्छ के के भइरहेको छ भन्ने कुराहरू हेर्न सकिन्छ। जुन चाहिँ हाम्रो यहाँनिर जुन 0 0 0 1 सरी 0 0 कति थियो 0 0 1 0 1 1 0 1 हो, यसबाट तपाईहरुले हेर्नु पर्यो के यसले के गर्यो त यसलाई ट्रान्सलेट गर्यो। म्याट्रिक्सको फाइदा यो छ कि हामीले त्यो सबै कुराहरू बुझिराख्नु आवश्यकता छैन कि कुन भयो, इन्लार्जमेन्ट भयो, के भयो, कति भयो भन्ने कुराहरू चाहिँ हेरिराख्नु जरुरी हुँदैन त्यो केसेसमा। यसले गर्दा अलिकति जेनरलाइज गरेर काम गर्न सकिन्छ। बट त्यही चारवटा कुराहरूमा केही केही कुराहरू प्रयोग भएरै के भइरहेको छ त स्क्वायरबाट प्यारालेलोग्राम बनिरहेको छ भन्ने कुरा हो है त। ओके, यहाँ पनि यस्तै टाइपकै क्वेसन्सहरू छ जेनेरल्ली। ल एक दुईवटा अरू क्वेसन्सहरू म दिन्छु नि त, यस्तै यस्तै टाइपको क्वेसनहरू छ, सजिलै गर्न सक्नुहुन्छ तपाईँहरूले। Find a 2 by 2 transformation, find a 2 by 2 transformation matrix in which a matrix 2 0 4 0 4 2 2 2 is transformed into a parallelogram, is transformed into a parallelogram -2 0 -4 0 -4 2 -2 2। अब यहाँ एउटा ट्रान्सफर्मेसन म्याट्रिक्स मान्ने अनि हाम्रो फर्मुला युज गर्ने, एकचोटि ट्राई गर्न सक्नुहुन्छ।
सर।
सर, सेकेन्डवाला अब्जेक्ट हो।
हजुर हजुर।
सेकेन्डको वाला अब्जेक्ट हो।
सेकेन्डको वाला अब्जेक्ट। एउटा म्याट्रिक्सलाई अर्को म्याट्रिक्समा लाने भनेपछि कुन चाहिँ हुन्छ होला, यसो सोच्नुहोस् त। के कुन चाहिँ
फर्स्टको भयो सर।
फर्स्टको के हुन्छ होला?
सर फर्मुला कुन?
फर्मुला यसो सोच्नुहोस् त एकचोटि। फर्मुला त के लाउँदा ठिक होला यहाँनिर? हामीले यो क्वेसन हिजो पनि एकचोटि यस्तै खालको ट्राई गरे। अब यसो सोच्नुहोस् त एकचोटि थोरै।
Total matrix object is equals to image.
ल हो, त्यो लगाउँ त ल।
हिजो क्लासमा म थिएन कि सर।
भिडियो हेर्नुभयो?
No sir.
किन?
आज अरू सब्जेक्टको भोलि टेस्ट छ, त्यही भएर अरू सब्जेक्ट पढेको।
ए, तपाईँहरूको चाहिँ क्लास लागिरहेछ?
नो सर, टेस्ट भोलि टेस्ट छ।
नै, अब हामीले यही फर्मुला युज गरेका थियौँ त अघि भर्खरै। इमेज भनेको ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु अब्जेक्ट भन्ने फर्मुला युज गरेका थियौँ त, त्यही नै युज गर्ने हो यहाँ पनि। इमेज भनेको ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु अब्जेक्ट, यो कुरा।
ओके।
सर, योभन्दा माथिको क्वेसनको कति आउँछ एन्सर भनिदिनु त।
4 2 1 2।
तर यो फुल क्वेसन देखाइदिनु त, उताको चेक क्या।
ए ल।
एन्सर कति आउँछ सर?
कति आयो बाबु?
2400।
2400 आयो। त्यस्तो त नआउनु पर्ने।
1 -4 अनि 2 र 0।
ओके, ल एकचोटि चेक गरौँ है त। हाम्रो अब्जेक्ट यहाँनिर के छ? 2 0 4 0 4 2 2 2। किन यो अब्जेक्ट भयो भन्दा यो म्याट्रिक्सलाई के बनाउनु पर्ने छ? प्यारालेलोग्राम भनेपछि यो अब्जेक्ट भयो। अनि हाम्रो इमेज के छ? इमेज भनेको -2 0 -4 0 4 2 -2 2 हो, यो छ। अब ट्रान्सफर्मेसन म्याट्रिक्सलाई हामीले एबिसिडी भनेर मानिदियौँ भने हामीलाई के थाहा छ त?
-1 -1 0 0 1।
गुड, यो चाहिँ ठिक answer हो। ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु अब्जेक्ट हुन जान्छ। ट्रान्सफर्मेसन म्याट्रिक्स यहाँ एबिसिडी छ, अब्जेक्ट भनेको 2 4 4 2 0 0 2 2 छ र इमेज भनेको -2 0 -4 0 -4 2 -2 2 छ। अब यहाँ मल्टिप्लाई गरिदिने, -2 0 -4 0 -4 2 -2 2। यो भनेको अब 2 into A plus B into 0, 4 into A plus 0 into B plus अनि A into 4 plus B into 2, A into 2 plus B into 2। त्यसै गरी यता C into 2 plus D into 0, C into 4 plus D into 0, C into 4 plus D into 2, C into 2 plus D into 2। अब यहाँनिर -2 0 अनि -4 0 -4 2 -2 2 छ। यो भनेको यहाँ 2 A 2 C, 4 A 4 C, 4 A plus 2 B, 4 C plus 2 D, 2 A plus 2 B, 2 C plus 2 D। अब खासै गाह्रो त हुँदैन। हेर्नुहोस् त, यहाँनिर 2 ए भनेको -2सँग इक्वल छ, ए को भ्यालु -1 आयो हो। त्यसै गरी 2 सी भनेको 0सँग इक्वल छ, सीको भ्यालु 0 आउने भयो। ए र सीको भ्यालु निकाल्यौँ। अब हामीलाई के थाहा छ? 4 A plus 2 B, 4 A plus 2 B भनेको -4 हो, ए को भ्यालु -1 छ। 4 into -1 plus 2 B equals to -4 भनेपछि यो भ्यालु र यो भ्यालु कट अफ हुन्छ, 2 बीको भ्यालु 0, बीको भ्यालु 0 हो। त्यसै गरी 4 C plus 2 D भनेको 2 छ, सीको भ्यालु 0 छ, 4 into 0 plus 2 D भनेको 2 भनेपछि डीको भ्यालु 1। यसको मतलब हाम्रो ट्रान्सफर्मेसन म्याट्रिक्स के आयो भन्दा एबिसिडी छ, यो भनेको -1 0 0 1 आउन गयो। यो हाम्रो ट्रान्सफर्मेसन म्याट्रिक्स हुने भयो। यसरी गर्न सकियो। ओके,
रेड पेन्सिलले गरेको सर, मेरो गल्ती भएछ।
हजुर,
रेड पेन्सिलले लेखेको छ नि, तपाईँले लेख्नु भएको छ नि, त्यो गल्ती भएछ।
ए ठिक छ, ठिक छ, ठिक छ, केही छैन। अब जेनरली तपाईँहरूलाई एक्जाममा सोधिने टाइपको क्वेसन यस्तै हुन्छ। अब एउटा एक्स्ट्रा क्वेसन म तपाईँहरूलाई दिन्छु है, एक्स्ट्रा टाइपको क्वेसन म तपाईँहरूलाई दिन्छु। क्वेसन के छ भन्दाखेरि भेरिफाई बाई के छ, matrix transformation, verify by matrix transformation that the combined transformation of a rotation, combined transformation of a rotation through plus 90 degree about origin followed by reflection on y-axis is equivalent to reflection on line Y equals to x भनेर भनिरहेछ। क्वेसनले के भन्नु त? दुईवटा ट्रान्सफर्मेसन कम्बाइन भयो। सुरुमा +90 डिग्री अबाउट ओरिजिन हामीले कम्बाइन गऱ्यौँ र नेक्स्टमा चाहिँ रिफ्लेक्सन अन why एक्सिसमा काम गऱ्यौँ। सुरुमा रोटेसन गऱ्यौँ +90 डिग्री अबाउट ओरिजिनमा, त्यसपछि वाइ एक्सिसमा रिफ्लेक्सन गर्दाखेरि यो चाहिँ केसँग इक्वल हुन्छ अरे? लाइन why equals to एक्ससँग equal हुन्छ, प्रुभ गर भनेर भनिदिएको आएको छ। ल यसलाई प्रुभ गरौँ त।
सर।
हजुर।
यहाँ हामीले मान्नुपर्छ होइन?
अब तपाईँले कसरी चाहिँ गर्नुहुन्छ यसलाई?
सर, एलाई मान्ने के?
एलाई।
कस्तो हो?
सर, एबी मानेर अनि त्यो एउटालाई 0 1 1 0 मान्ने हो, त्यस्तो गरेर गर्ने होइन र?
ल, अब तपाईँले के गर्नु पर्यो भने रोटेसनलाई म्याट्रिक्सको फर्ममा लेख्ने, +90 डिग्री अबाउट ओरिजिनको रोटेसनलाई म्याट्रिक्सको फर्ममा लेख्ने, अनि रिफ्लेक्सन अन why एक्सिसलाई पनि म्याट्रिक्सको फर्ममा लेख्ने, अनि म्याट्रिक्स मल्टिप्लिकेसन गर्ने है। अनि निकालेर हेरौँ त एकचोटि कस्तो आउँछ एन्सर।
Yes sir.
आउँछ कि आउँदैन चेक गर्नु त। के आउँछ होला त्यसको एन्सर?
सर, 1 0 0 -1 एउटा, अर्को चाहिँ -1 0 0 1।
मिल्छ त त्यो? +90 degree about origin matrix
Sir, यसमा R1 र R2 मानेर गर्ने हो नि?
हो। फर्मुला बुझिएन मिलेन भने सुरुदेखि नै यसो ट्राई गर्ने।
भएन सर।
मिलेन?
हजुर।
कसरी यस्तो भयो? अब मानौ यहाँ पिएक्सवाई भन्ने पोइन्ट छ, यो चाहिँ +90 डिग्री अबाउट ओरिजिन छ, +90 डिग्री अबाउट ओरिजिन हामीलाई निकाल्नु पर्ने छ। अब यो +90 डिग्री अबाउट ओरिजिन भनेपछि यसको कोअर्डिनेट के आउँछ? पिडिएस भनेको के आउँछ? के आउँछ? वाइ कमा माइनस एक्स आउने हो कि के हो?
Minus y comma x.
Minus y comma x चाहिँ आउने हो कि वाइ कमा माइनस एक्स हो?
Minus y comma x हो सर।
स्योर हो?
100% sure.
Minus y comma x भन्दैछ केटोले। ल अरूले पनि भन्नुहोस् त यो ठिक हो कि होइन, मैले त बिर्सेँ त हौ।
हो सर, ठिकै हो।
ठिकै हो। अब यसको तपाईँहरूले ट्रान्सफर्मेसन म्याट्रिक्स निकाल्नु पर्यो भने कसरी निकाल्न सक्नुहुन्छ? यसको ट्रान्सफर्मेसन म्याट्रिक्स भन्नु त हामीलाई के थाहा छ?
यसलाई मैले यक्स ड्यास why dash माने भने यक्स ड्यास भनेको माइनस why हुन्छ, यो भनेको 0 into x plus -1 into y।
0 1 -2 0 1 2।
Y dash भनेको यक्स छ, यो भनेको 1 into x plus 0 into y। भनेपछि यक्स ड्यास why dash भनेको के आयो त? 0 into x plus -1 into y, 1 into x plus 0 into y। यसको म्याट्रिक्स के भयो त? 0 -1 1 0। यो पहिलो म्याट्रिक्स भयो, यसलाई R1 भनेर मानौँ, अथवा यसरी त लेख्न मिलेन, यो इक्वल्स टु यहाँनिर एक्स why लेख्नु पर्यो। Therefore R1 भनेको 0 -1 1 0 हुने भयो। डाइरेक्टली आउँछ भने डाइरेक्ट लेखे पनि हुन्छ। त्यसै गरी अर्को म्याट्रिक्स के आउँछ त? मानौ पिएक्सवाईलाई हामीले रिफ्लेक्सन गऱ्यौँ वाइ एक्सिसमा, वाइ एक्सिसमा के गर्यौँ हामीले? रिफ्लेक्सन गऱ्यौँ भने के आउन जान्छ? पी ड्यास भनेको के आउँछ? माइनस एक्स कमा why आउँछ हो, माइनस एक्स कमा why आउँछ। अब यसलाई मैले यक्स ड्यास why dash मान्ने हो भने यक्स ड्यास भनेको माइनस एक्स आयो, यो भनेको -1 into x plus 0 into y। Y dash भनेको वाइ नै आएको छ, भनेको 0 into x plus 1 into y। भनेपछि यक्स ड्यास why dash भनेको के हुन्छ? -1 into x plus 0 into y, 0 into x plus 1 into y। यो भनेको -1 0 0 1 अनि यहाँ एक्स why आउन जान्छ। भनेपछि R2 भनेको के भयो त? -1 0 0 1 हुने भयो। अब तपाईँहरूले सुरुमा R1 गर्नु पर्यो अनि R2 गर्नुपर्ने हो कि होइन त? सुरुमा रोटेसन गर्नु पर्यो अनि मात्रै रिफ्लेक्सन गर्ने हो। यो भनेपछि R2 र R1 को मल्टिप्लिकेसन हुन्छ हो।
सर।
R2 र R1 को मल्टिप्लिकेसन हुन्छ। अब R2 भनेको कति छ? -1 0 0 1 अनि R1 भनेको कति छ? 0 -1 1 0 छ। मल्टिप्लाई गरौँ, -1 into 0 plus 0 into 1, -1 into -1 plus 0 into 0, 0 into 0 plus 1 into 1, 0 into -1 plus 1 into 0, कति आउन गयो?
आउँछ sir.
0 1 1 0 यो आउन गयो। अब हामीलाई के थाहा छ भने मानौ पिएक्सवाई छ, यदि यसलाई मैले y equals to x लाइनमा रिफ्लेक्ट गरेँ भने यसले मलाई के दिन्छ? y कमा x दिन्छ। भनेपछि यसलाई मैले यक्स ड्यास why dash माने भने यक्स ड्यास भनेको y आयो, यो भनेको 0 into x plus 1 into y र why dash भनेको x हुन जान्छ, यो भनेको 1 into x plus 0 into y। भनेपछि x dash y dash equals to 0 into x plus 1 into y, 1 into x plus 0 into y। यो भनेको 0 1 1 0 आयो कि आएन? मान्छे तपाईँहरूको यो दुईटा गर्दा र एउटा single y equals to x लाइनको ट्रान्सफर्मेसन एउटै रहेछ भन्ने कुरा थाहा पाइयो नि होइन? थाहा पाइयो है?
सर, यो अगाडिको र पछाडिको R1 R2 मा फरक आएकै हुन्छ कि हुन्न?
फरक आयो भने अब जहिलेको केसमा नहोला, तर जसरी भनेको छ त्यसरी नै गर्नुपर्छ, जसरी भनेको छ त्यही वेमा गर्नुपर्छ। ओके, अरू वेमा नगर्ने। सुरुमा R1 गर्न लागेको छ अनि R2 गर्नुपर्ने छ भने R1 right साइडमा लेख्ने, R2 left साइडमा लेख्ने, नभए गल्ती हुनसक्छ। कहिलेकाहीँ गल्ती नहोला तर मोस्ट केसेसमा गल्तीहरू आउन सक्छ है त। त्यही भएर यही तरिकाले नै गर्ने। Okay
Okay sir.
Okay डोके। अब तपाईँहरूलाई सोध्ने खालको मेन क्वेसन्सहरू भनेको यिनीहरू नै छ। यसबाट मेन क्वेसन्सहरू सोध्ने भनेको यिनीहरू टाइपकै क्वेसन्सहरू छ। अब अरू टाइपको क्वेसन्सहरू त जेनेरल्ली यस्तो साह्रो क्वेसन्सहरू त यहाँनिर हामीसँग छैन। अब ग्राफिकलवाला यसो प्र्याक्टिस चाहिँ गर्नु पर्यो, फर्मुलाहरू याद हुनु पर्यो। ग्राफिकल प्र्याक्टिस गर्ने, फर्मुलाहरू चाहिँ याद गर्नु पर्यो, के छ फर्मुला, कसरी दिएको छ, कुन वेमा दिएको छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले याद गर्नुपर्छ। त्यो कुराहरूमा तपाईँहरूलाई अलिकति आइडिया हुनुपर्छ के गर्ने कसो गर्ने भन्ने कुरामा है त। ओके, अब अर्को कुन टपिक पढाउनु पर्ने छ त मैले?
सर।
हजुर।
R1 के 1 0 0 -1 हुन्न र?
R1 खोइ यहाँ हेर्नु त, तपाईँको कहाँ बिग्रियो?
सर फर्मुला त्यही हो र माथिको?
प्लस 90 डिग्रीबाट ओरिजिन त हो नि, minus y comma x. Formula check गर्नु। मैले त्यो डेरिभेसन गरिदिएको हो, यो लेखिराख्नु नै पर्दैन। सिधै R1 भनेको 0 -1 1 0 लेखे हुन्छ यदि याद छ भने। यो त मैले तपाईँलाई डेरिभेसन गरिदिएको हो है त।
Yes sir.
Any questions? अरू केही क्वेसन्स छ कसैको? प्लिज सोधौँ त।
सर आइतबार नै गर्ने होइन त्यो साइन्सको प्रेजेन्टेसन?
अब सन्डे नै। अहिले को को हुनुहुन्छ यहाँनिर रेडी साइन्सको प्रेजेन्टेसन गर्नु? दुईजनाको बाँकी थियो, कतिजनाको?
तिनजनाको थियो सर।
तिनजनाको बाँकी थियो, तपाईँको, एकजना शिखरको, अनि अर्को
विक्रम भन्नेको।
विक्रम छन् त यहाँ? विक्रम छैनन् भनेपछि त नगर्दा हुन्छ होला अहिलेको लागि अब त्यो कुरा। ओके, केही क्वेसन्सहरू?